समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो भवन। यो भवनमा बेला बेलामा देखिने यो हृदय विदारक दृश्य। यी बन्द बाकसभित्र छन् निर्जीव शरीरहरू। पैसा कमाएर घरको छानो छाउन, आमालाई चोली सिलाउन अनि छोराछोरीको स्कुलको फी तिर्न, साँझ बिहान चुलामा आगो सल्काउन मुगलान गएका युवाहरू यसरी बन्द बाकसमा फर्कँदैछन्। जाँदा खाँदा र माला लगाएर पठाएका आफन्त यसरी बाकसमा आएपछि सहँदै पचाउँदै स्वीकार गर्न विवश आफन्तको यो भिड। आँसुमा डुबेको छ विमानस्थल प्राङ्गण। यी बाकससँगै बन्द भएका छन् कैयौँ बालकका सपना अनि चेलीका सिन्दूर र आमाका कोखहरू। हामीले वर्षौंदेखि भोगेका छौँ यो पीडा, जसमा यो बन्द बाकसभित्रका जीवनसँगै अस्ताएका छन् यी शोकाकुल र विह्वल मनका खुसी र हाँसोहरू पनि। दर्शकवृन्द, यो यथार्थ दृश्य हो हाम्रो समाजको। वैदेशिक रोजगारीमा गएका युवाहरूमध्ये औसतमा दैनिक 4 जना युवाहरू यसै गरी बन्द बाकसमा फर्किने गर्छन्। यो निकै ठुलो विडम्बना हो हाम्रो समाजको अनि हाम्रो देशको। एउटा सपना बोकेर, एउटा आशा बोकेर युवाहरू विदेश गएका हुन्छन्, तर यसै बाकसमा फर्किनुपर्छ ती युवाहरूले। परिवारका ती सदस्यहरू जो उनीहरूलाई फुलमाला लिएर स्वागत गर्न आतुर हुन्छन्, तर यस्तो बाकसमा, यस्तो अवस्थामा स्वीकार्नुपर्छ उनीहरूले। यो कहिलेसम्म भन्ने प्रश्न त हामी एकैछिनपछि गरौँला। अब एकैछिन यहाँका दृश्यहरू नै हेरौँ। केही मोटरहरू तयार पारेर राखिएको छ। ती मोटरहरूमा अब यी शवहरूलाई मोटर जाने ठाउँसम्म, गाउँसम्म पुर्याउने व्यवस्था गरिँदैछ। वैदेशिक रोजगारीको सिलसिलामा यदि कसैलाई कुनै समस्या पर्यो, कोही घाइते भयो भने तिनलाई सहयोग गर्ने, आवश्यक परे स्वदेश झिकाउने, उपचार गर्ने र यदि कसैको उतै दुखद मृत्यु भएमा शव स्वदेश ल्याउने र मोटर गएसम्म घरैमा या नजिकै पुर्याउने काम नेपाल सरकारको वैदेशिक रोजगार बोर्डले निशुल्क गर्छ र पछि त्यस्ता परिवारलाई 7 लाख रुपैयाँ राहत पनि प्रदान गर्छ। त्यसै क्रममा बोर्ड सचिवालयले व्यवस्था गरेका यी मोटरहरू अब शवहरू लिएर गाउँतिर जाँदैछन्, जहाँ मृतकका आफन्त पनि छन्। जे नहुनु पर्थ्यो भयो, अब सबको आ-आफ्नो संस्कार अनुसार अन्त्येष्टि त गर्नु पर्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो कार्गो कक्ष यी मोटर, यी बाकस र यी निराश आफन्तसँगै बेला बेलामा यसरी स्तब्ध पनि बन्छ। यो मर्मस्पर्शी क्षणलाई विमानस्थलदेखि घरैसम्म नियाल्ने शव ढुवानीकर्ता यी साहसी र उपकारी चालकहरूलाई हामी मनमनै धन्यवाद दिन्छौँ, जसका अनुभव तिता र अश्रुपूर्ण किन नहुन्, प्रेरणादायी पनि छन्।
त्यो बिचको पीडा सम्झिने हो भने एक किसिमको हामीलाई हाम्रो परिवारमा परेको पीडा सम्झिन्छौँ। किनभने तपाईँको जुन बिचको यात्रा, जुन गाडीमा जुन यात्रा हुन्छ नि, त्यो बिचको पीडा देख्दै हाम्रो मनै त्यो बेलामै हाम्रो मन चाहिँ हाम्रो ऊ भइसकेको हुन्छ। तर उहाँहरूलाई हामीले सम्झाइ बुझाइ यो होइन, यो तरिकाले हो, अब यसो गर्नुपर्छ, जे नहुने थियो भइ नै सक्यो होइन भनेर उहाँलाई सम्झाइ बुझाइ जान्छौँ। तर जुन त्यहाँ माहौल घरको उसमा चाहिँ जसको अब नि त्यो माहौल त बनि नै हाल्छ, त्यो माहौल यस्तो किसिमको बन्छ कि त्यहाँ एकदम हेर्नै नसक्ने किसिमको हुन्छ। कसैको साना साना नानीहरू हुन्छन्, कसैको अब बुढा बुवा आमा हुन्छन् होइन, उहाँहरू हुनुहुन्छ होइन। अब छोरो विदेश गयो कमाउनु गयो भनेर चाहिँ गएको हुन्छ छोरो, उताबाट फर्किन्छ काठको बाकसमा। त्यो क्षण, त्यो बेलाको दृश्य, त्यहाँ बेलाको त्यो रोदन, रुवाबासी होइन, त्यो सम्झिन नसक्ने चाहिँ त्यो किसिमको वातावरण त्यहाँ सिर्जना हुन्छ।
तपाईँको विगत यो 64 सालमा एउटा डडेलधुराको शव आएछ। डडेलधुराको शव आएपछि लैदिनु पऱ्यो भन्ने जानकारी आयो। अनि ठिकै छ नि त, हामी गइदिन्छौँ भन्ने कुरा भयो। अनि गइयो। जाँदै लाँदाखेरि अब कोहीले गाडी बेसी कुदाएर लैजा, कोहीले होइन हामीलाई फलो गरेर जानुपर्छ भन्ने कुरा गरे। उनीहरूले गाडी धेरै स्पिडमा कुदाए, म यो स्पिडमा जान सक्दिनँ, तपाईँहरूको मान्छे त बित्यो तर हामी जिउँदो त बित्ने कुरा भएन, यो अवस्थामा जान सकिन्न भनेर भनेपछि उहाँहरूसँग अब उहाँहरूको पीडा छुट्टै थियो होला, मेरो अब फर्स्ट टाइमको फर्स्ट लटको पीडा मेरो पनि छुट्टै थियो। अब सब त छ, बाक्समा छ, के छ के छ, न सब छ न केही छ, देखाइ त छैन। हच्चक पारेर जाँदा त यो त सब त भन्छन् तर के छ के छ, बाक्सभित्र के छ केही त थाहा भएन भनेपछि अनि तपाईँहरूको यो सब नै हो र, यसरी कुदाएर किन जानु पऱ्यो त भनेर सोधेँ। हो हाम्रो आफ्नो मान्छे बितेको हो, त्यही भएर हाम्रो मान्छेको सब छ भन्ने कुरा भयो। ल ठिकै छ भन्यो। अनि यो अवस्थामा जान सकिन्न, तपाईँहरू दुईवटा पुलिसको गाडीहरू थिए, हामी यसरी स्टक कटिङमा जान सक्दैनौँ भनेर भन्यो। अनि त्यहाँबाट ल त्यसपछि सामान्यसँग बिस्तारै जाउँ त भन्ने कुरा भयो। बुटोल पुगेपछि चाहिँ बुटोलसम्म चाहिँ गइयो। त्यहाँबाट चाहिँ अब सिङ्गल ड्राइभर तपाईँको टाढा पनि भयो नि त, डडेलधुरा भनेको त धेरै टाढा भयो, 778 किलोमिटर जानुपर्छ, गाह्रो भयो। अनि यसरी सकिन्न भनेपछि ल त्यसो भए ठिकै छ भन्ने कुरा गरियो, गइयो। त्यो दिन दुःख सुख गरेर पुगियो, झारियो, आइयो। अनि फेरि पछि सब लिएर जानु पऱ्यो भन्ने कुरा भयो। अनि त्यतिखेर चाहिँ मान्छे उहाँहरूको दुईजना मात्रै हुनुहुँदो रहेछ। अब कफिनको बाक्सा छुनलाई डर लाग्यो कि, पहिलो कुरा छुनलाई डर लाग्यो, कसरी छुने, यो उचालेर कसरी हाल्ने, यहाँ त समस्या छ नि त। कफिन भन्छन् अर्काको के हो के हो होइन। अब हाम्रो बाबुबाजेहरू चाहिँ भन्थे यो अर्काको लास छुनु हुँदैन है बाबु, आफ्नो मात्रै आफ्नो जातित्वको मात्रै लास छुनु पर्थ्यो भन्दा त्यहाँ त अन्य जात जातिको लासहरू हुन्छन् भनेपछि त्यो पनि सोध्छु होइन। अब काम गर्ने सिलसिलामा हिँडिसकेपछि अब अर्काले दिएको जिम्मेवारी पुरा गर्नु परेपछि त जिम्मेवारी त पुरै गर्नु पऱ्यो भनी अनि उ गरियो, बाँधबुँध पारियो, लगियो। त्यहाँबाट कुनै समस्या नै आएन। सब आयो भने यसो ठिकै छ लैदिउँला नि त भन्यो। जाने कन्ट्याक्ट हुने 12 बजे 1 बजे झरी बादल होइन इत्यादि पहिरो यो दुनियाँसम्म लड्दै गइयो। आजको डेटसम्म गरिराखेकै छु। अनुभव त आफ्नै घरको परिवार मरे जस्तो भयो नि त्यतिखेर त। अब तपाईँको अब सबै नै रुवाबासी गरेपछि हामी पनि मान्छे हो नि, त्यहाँ थोरै हामी पशु भएर त गर्दैन, मान्छे हो। मान्छे भएपछि मान्छेको रुवाबासीमा त हाम्रो पनि आँखा त रसाउँछ। त्यो भएपछि हामी चाहिँ म चाहिँ के गर्छु प्रायः जस्तो भन्दा लिएर गएर झार्ने बित्तिकै सरक्कै फर्किहाल्छु। त्यहाँ बसेर त उनीहरूको पीडा हेर्न त सकिन्न हामी। अब माहौलै हुन्छ त, अब एउटा माहौलै ठुलै माहौल हुन्छ। दिउँसोको यतिखेरको समयमा पहिरो भने जनकपुर, सिराहा, सर्लाही, सप्तरी यिनीहरूमा त हामीले गाडी फर्काउने समय पनि पाउँदैनौँ, त्यति भिड हुन्छ मान्छेहरू।
हामी यो वैदेशिक प्रबन्ध बोर्डको सचिवालयबाट हामी अहिले लगभग लगभग कति वर्ष भयो भने अब हामीले 68 सालदेखि नै काम गरेको, यो ठाउँमा काम गर्न थालियो। म 68 सालदेखि काम गर्दाखेरि बिचमा अब यताउति थिएँ, तर साथीभाइ थिए, अब गरेँ, सबैले गरे। अनि त्यस कारणले अब अहिले मैले पनि अहिले यो काम गरेको, काम गरिरहेछौँ, निरन्तर दिइरहेछौँ, सहयोग गरिरहेछौँ, सबैले सहयोग गरिरहेछौँ, सबैले उ गरिरहेछौँ। अब यो अब बोर्डको सचिवालयबाट सबैलाई सहयोग हुने गरेर अब कतिपयले चित्त थाहा नहुने, कसैलाई ऊ नहुने कारणले त्यस्तो हामीले अब जानकारी दिएर ऊ गरेर हामीले यो अब बोर्डको यस्तो हो, फलाना यस्तो हो, यस्तो पाउँछन्, यस्तो हो सुविधा, यस्तो आउँछन् भनेर हामीले एउटा कुरो त्यो गऱ्यौँ।
मैले काम गर्न थालेको चाहिँ अहिले लगभग लगभग 7 वर्ष भयो। मेरो अनुभवमा चाहिँ के छ भने अब विदेशमा मान्छेले सबै मान्छे रहरले जाँदैन, अब कसैको बाध्य पनि हुन्छ जानको लागि होइन। अब बाध्य जानको लागि कस्तो हुन्छ भने कोही मान्छे चाहिँ अब नेपालमा बसेर पैसा कमाउँदैन, उता गएर चाहिँ धेरै पैसा कमाउने लोभले पनि गइरहेको हुन्छ। अनि कतिपय चाहिँ अब यहाँनिर रोजगारको चाहिँ अवसरहरू नपाएर चाहिँ अब उता गएर अब जे जस्तो भए पनि कमाएर ल्याउँछु भन्ने आशले गइरहेको हुन्छ। दुःखको कुरा त अब मान्छे अब आफ्नो मान्छे घर कसै कोही बित्दाखेरि त जसरी पनि दुःख त जसरी परि नै हाल्छ, जो चाहे स्वदेशमै बितोस् चाहे विदेशमा गएर बितोस् होइन। त्यसमा अलिकति दुःखदायक के छ भने अब आफ्नै देशमा सँगै बसेर यहाँ आएर चाहिँ सँगै एक ठाउँमा बसेर बितेको भए चाहिँ अब चित्त बुझाउने एउटा बाटो हुन्थ्यो। अब काम गर्नु गएको, दुःख गर्नु गएको, पैसा कमाएर ल्याउँला भनेर रमाउला भनेर गएको हुन्छ विदेशमा। अनि त्यसमा चाहिँ त्यो क्रममा चाहिँ अब मृत्यु भएर आउँदाखेरि त्यसमा चाहिँ धेरै दुःखदायी चाहिँ रुवाबासी हुन्छ होइन।
त यसरी अरू कुनै परिवारको सदस्यको शव व्यवस्थापन गर्दा त यति ठुलो पीडा हुन्छ यी व्यक्तिहरूलाई भने आफ्नै परिवारको सदस्यलाई कति ठुलो पीडा हुन्छ होला, कति धेरै मन रुन्छ होला, कति धेरै मन दुख्छ होला यो देख्दाखेरि, यो भोग्नु पर्दाखेरि। अनि अनायासै केही प्रश्नहरू हाम्रो मनमा उब्जिन थाल्छन् के यो समस्याको, यो पीडाको कुनै समाधान छैन? कुनै उपाय छैन वैदेशिक रोजगारीमा नजाने? के स्वदेशमै पनि रोजगारी अपनाउन सकिँदैन? यो विषयमा व्यक्तिले, परिवारले, समाजले अनि राज्यले सोच्नु पर्दैन या सोच्न सकिँदैन? यी प्रश्नहरूले हामीलाई पनि घचघच्याउने गर्छन्। अनि यही प्रश्न हामी ती व्यक्तिहरूसँग पनि सोध्ने प्रयास गर्छौँ जसले यो व्यवस्थापनमा प्रत्यक्ष रूपमा आफू लागेर सहयोग गरिरहेका छन्।
विदेश जानुभन्दा अगाडि मेन हामीले युवाहरूले चाहिँ सोच्नुपर्ने एउटा कुरा चाहिँ म उहाँहरूको लागि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, म जुन देश, कुन देश जाँदैछु त, म फर्स्ट अफ अल कुन देश म जाँदैछु, त्यो देश जाँदैछु भने त्यो देशको धर्म, संस्कृति, हावापानी, त्यो देशको नियम कानुन पहिला सुरुमा बुझ्न आवश्यक छ। र हामीले हेर्ने हो भने तपाईँको जुन हाम्रो सुरक्षाको लागि है, त्यो फेरि हाम्रो सुरक्षाको लागि हेर्ने हो भने उहाँहरू जब जान्छ उहाँ गरी गइसकेपछि अब यहाँको जस्तो नियम कानुन हुँदैन, बाहिरी देशको नियम कानुन छुट्टै किसिमको हुन्छ र आफू विदेश जाँदाखेरि आफू त्यो कामप्रति दक्ष छ छैन।
हाम्रो एउटा नेपालीको बानी के छ, आज ऊ त खेतमा काम गर्न जान भनेर बाउले भन्यो म जान्न, म बजार घुम्न जान्छु भन्छ। त्यो खेतमा काम गर्न जा भनेको हो नि। भ्याउन त खेती घोघन त विद्या भनेर त्यो पहिलाको हाम्रा पुर्खाहरूले भन्थे नि, होइन? त्यो त्यता उसलाई त्यता लागेन, उसलाई विदेशतिरै लाग्यो। त के भयो, उसँग सिपै छैन, उसले त्यो खेतीमा गएर कामै गरेको छैन, उसले त्यो कुन पाटो हो, त्यो गर्ने कुन पाटो हो त्यो छँदै छैन। मलाई मोटरसाइकल चलाउनु नआएर म मोटरसाइकल चलाउँछु भनेर हुन्छ? चलाउनु प्रफेक्ट भएर आएर जानु पऱ्यो नि। र हाम्रो नेपालीहरू चाहिँ के छ भन्दा जान्दै नजानिकन विदेशमा त त्यत्तिकै रुखमा फल्छ, टप टप टिप्ने हो, झोला हाल्ने हो, आउने हो, बस त्यो भावना बोकेर धेरै नेपालमा चाहिँ हाम्रो मान्छेहरू विदेश गएर बितेको कारण पनि त्यो पनि हो। अर्को कुरा के छ भन्दा नेपालीहरूलाई के छ, दिनभरि काम गर्यो, बिहान न खाना पकाएर लिएर गएर प्लास्टिकमा प्याक गरेर राख्यो, ड्युटी जाँदाखेरि 12 बजेको समयमा खाना खान जान्छ, बिहान पकाएर प्लास्टिकमा प्याक गरेको सामान 12 बजे खाँदा के हालत होला। अनि बेलुका आउँछ, नेपालीहरूमा के छ, दारू बेसी पिउने बानी छ, दारूले पनि बेसी मान्छे गए कि। यो हाम्रो नेपाल होइन कि यहाँ आज मैले एउटा जागिर खाएको छु, आज मलाई मन लागेन तेरो जागिर खान्न भनेर साँचो फ्याल्दै हिँड्न पाइन्छ, तर विदेशमा त्यो पाइन्न। पैसा तिर्दा पनि मैले अनुभव गरेको, पैसा तिर्दा पनि हामी बेचेर गएका रहेछौँ, त्यो सोचेर काम गऱ्यो भने भयो। अब अरू एउटा यही रोचौँ कि काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदाखेरि एउटाले चाहिँ आनन्द लगाएर जागिर पकाएर ऊ बिदामा सुर्केस बोकेर आएको हुन्छ, उसको रमाइलो त्यहाँ छुट्टै पार्छ, एउटा कफिनमा त्यहाँ आइरहेको हुन्छ। त्यो पीडा के भयो त भन्दा उसले आफू सचेत भएर काम गर्न सक्यो, उसलाई केही भएन, सचेत भएर काम गर्न सकेन, ऊ दुर्घटना गर्यो।
म पनि पहिला 63 सालमा म विदेश गएको। विदेश जाँदाखेरि म ड्राइभर भिसामा गएको। उहाँ जाँदाखेरि पर्यो मलाई के भयो भने लेबर पारिदियो। मैले लेबर काम गरेँ 64 साल अन्तिमसम्म, 64 साल अन्तिमसम्म काम गरेँ। अनि त्यसपछि आएर काम गर्दै गर्दै गएँ, त्यो लेबरमै काम गरेँ। त्यतिखेरको तलब भनेको, मेरो तलब भनेको त्यस्तै थियो। त्यहाँको भनेको खाएर बस्दाखेरि जम्मा अब त्यो ओटी गर्दाखेरि, दुःख गर्दाखेरि, मेहनत गर्दाखेरि, धेरै मेहनत गर्दाखेरि 20,000 बच्थ्यो। 20,000 रुपियाँ दाम। अब बेलुका बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म गर्दा बच्थ्यो। अनि त्यसपछि आएर मैले त्यसरी दुःख गरेँ। दुःख गरेर लास्टमा ऋण थियो, ऋण तिरेँ। ऋण अब अलिअलि गरेर ऋण चुक्ता गरेँ। अनि त्यसपछि आएर दुःख, त्यहाँको दुःख मैले धेरै झेलेँ, देखेँ पनि, बुझेँ पनि। अर्काको देशमा गएर यस्तो यस्तो गर्दो रहेछ, यस्तो हुँदो रहेछ भनेर मैले थाहा पाएँ। मैले यो कुरा कस्तो लाग्यो भने मलाई साह्रै सोचेँ मैले त्यो कुरा। त्यो ठाउँमा पुगेपछि म यस्तो मेरो ठाउँमै त म त्यति अलिअलि त कमाइरहेको थिएँ, 10-15 हजार कमाइरहेको थिएँ त म, किन म विदेशमा आउनु परेको थियो होला भन्ने चाहिँ मेरो मनमा लाग्यो। फेरि मेरो मनमा त्यस्तो लाग्यो। अनि मेरो मनमा त्यस्तो लागेपछि अनि त्यसपछि अनि अब त्यस्तै त्यस्तै हुँदा हुँदै मलाई त्यही 14 महिनामा मलाई नेपाल फर्काइदिए। म पनि अब आउनु चाहिरहेको थियो, उनीहरूले मलाई टिकट दिन्छु भनेपछि मलाई टिकट दिएर फर्काए। दुःख, धेरै दुःख गरेर, दुःख कष्ट गरेर फर्केँ म। त्यहाँको रहनसहन, अब त्यहाँको ऊ गर्दाखेरि हामी के मात्रै गरेनौँ भने दुःख भनेको त्यहाँ बस्नेदेखि लिएर अब हामी अब त्यो घर बनाएको ठाउँमा बिल्डिङ कन्डिसनमा थियो, हामी बिल्डिङ कन्डिसनमा अब त्यो न एसी छ न के छ न के छ, त्यस्तोमा माथि छ उसमा सुते हामी, त्यस्तोमा सुतेर पुरै उ गरेर होइन, टोयलेट भन्ने टोयलेट छैन, बाथरुम। म त्यहाँबाट आएपछि भनेको म भनेको एकचोटि पनि मलाई विदेश भनेको यो अब जाने भने मनै छैन, मुडै छैन। मलाई नेपालमै ठिकै छ, म नेपालमा कमाउँछु, म नेपालमै अब त्योभन्दा बेसी कमाउँछु, कहिले कहिलेको थोरै कमाउँछु, कहिले धेरै कमाउँछु। मेरो परिवार छ, परिवारसँग खुसीसँग खाना पाएछ, दुई छाक मिठो खाइरहेकै छन्, रमाइलो मानेकै छन्, सबैले उ भएकै छन्, अब बच्चा बच्ची पढेकै छन्, धेरै उ भएकै छन्। त्यही कारणले विदेश भनेको मलाई चाहिँ फिटिक्कै जानै मन लाग्दैन अहिले आएर। अहिले झन् यो काम यसरी गर्दाखेरि त यसरी अब आफैले अब यस्तो अब यसरी अब अर्काको आफ्नै नेपालीको होइन सब आउँछन्, एयरपोर्टमा आउँछन्, आफैले बोकेर हालिदिँदाखेरि झन् त्यत्तिकै मन रुन्छ। हेर्नु अब एउटा कुरामा चाहिँ नि कस्तो चाहिँ दुःख पीडा पाउनु पर्ने रहेछ हाम्रो नेपालीले, कसरी यस्तो भयो होला होइन, आफ्नो अगाडि भए भए त कसरी बित्यो कसरी उ भयो भन्ने त मनमा देखेपछि त मन शान्त हुन्थ्यो नि, त्यो पनि छैन। अब त्यही कारणले मलाई चाहिँ के भन्छु भने नेपालीहरूलाई अब जति पनि नेपालीहरूलाई दाजुभाइ, नेपाली दाजुभाइहरूलाई होइन, आफ्नै अब देशमा, आफ्नै देशमा जस्तो सक्छ, जस्तो आफ्नो सिप छ त्यही अनुसारले दुःख गरेर होइन, राम्रो यहीँ बस्यो नेपाल आफ्नै उसमा देशमा बसेर दुःख गरेर खायो भने आफ्नो फ्यामिलीदेखि परिवारदेखि सबैजनासँग मजाले रमाएर हाँसेर खुसी गरेर बस्न पाउँथ्यो भन्ने मलाई लाग्छ।
कुन कामको लागि जान लाग्यो त्यो काम त्यहाँ गएर हुन्छ कि हुँदैन त्यो बुझेर मात्रै जानु पऱ्यो जानुले पनि त। अब एउटा काममा गइरहेको हुन्छ, अर्को काम परिदिन्छ, त्यहाँ गइसकेपछि अब फर्केर आउने कुरा पनि आउँदैन। अब ऋण काटेर गएको हुन्छ, अब फर्किहालौँ भने यता ऋण तिर्न नसक्ने अवस्था पनि हुन्छ। त्यो कारणले चाहिँ अब जानै परेको खण्डमा चाहिँ अलिकति बुझेर होइन कुन कामको लागि जान लाग्यो, त्यहाँ पुगेपछि को को एजेन्ट मार्फत जान लाग्यो, सबै कामहरू चाहिँ बुझेर मात्रै गएको राम्रो।
हो, सकेसम्म स्वदेशमै बसौँ, आफ्नै परिवारसँगै रमाएर काम गरौँ। पैसाले त कसलाई पुग्छ र? यदि विदेश जानै छ भने सिप सिकेर राम्रोसँग बुझेर मात्रै जाउँ र गएपछि पनि ध्यान दिएर वैधानिक तवरले काम गरौँ, ताकि स्वदेश फर्कँदा हाँस्दै हाँस्दै आउन पाइयोस्, न कि यसरी बन्द बाकसभित्र।
सबैभन्दा पहिला वैदेशिक रोजगारीमा जाने व्यक्तिले म के काम गर्न गइराखेको छु, मैले के काम गर्ने हो त्यहाँ, अनि त्यो गर्ने कामको मसँग अनुभव छ कि छैन, त्यहाँ काम गर्ने बेलामा उपयोग हुने खालका औजारहरू, त्यहाँको प्रविधिहरूसँग घुलमिल छ कि छैन, त्यहाँको भाषा संस्कृतिसँग म कतिको जानकार छु र त्यहाँको चाहिँ नि सामान्य ऐन नियम कानुनहरू र प्रचलनहरू कस्तो छ भन्ने कुराको जानकारी लिएर गयो भनेदेखि वैदेशिक रोजगारीमा जाने व्यक्तिले दुःख पाउँदैन। वैदेशिक रोजगारीमा जाने मान्छेले जहिले पनि आधिकारिक संस्थाबाट श्रम स्वीकृति लिएर जानुपर्छ। आधिकारिक संस्था भनेको नेपाल सरकारले अहिले चाहिँ नि नवीकरण भएको 600 प्लस चाहिँ नि मेन पावर कम्पनीहरू छन्। ती कुनै पनि मेन पावर कम्पनीबाट जानुभयो भनेदेखि ठगिनुहुन्न। अनि मेन पावर कम्पनीबाट नजाने र कुनै गाउँमा आफूले चिनेको मान्छेको चाहिँ नि सिफारिसमा जाने हुँदाखेरि कति पैसा उठाएको छ, कति बुझाएको छ भन्ने प्रमाण पनि नहुने, भोलि चाहिँ नि त्यो जाने व्यक्ति र पठाउने कुनै एजेन्टको बिचको चाहिँ नि सम्झौता सहमति चाहिँ भङ्ग भयो भनेदेखि उसले लगानी गरेको पैसामा क्लेम गर्ने आधार पनि नहुने। त्यो कारणले गर्दाखेरि सिधै मेन पावर कम्पनीको लिस्ट पनि भेटिन्छ हामीले वेबसाइटमा हेर्दाखेरि। वैदेशिक रोजगार बोर्डले विभिन्न कार्यक्रममा चाहिँ आधिकारिक संस्थाहरूबाट जानुस् भनेर सूचनाहरू र कार्यक्रमहरू प्रकाशन प्रसारणहरू पनि गरिराखेको छ। नेपाल टेलिभिजनबाट र रेडियो नेपालबाट हामीले साप्ताहिक र पाक्षिक कार्यक्रमहरू पनि, चेतनामूलक कार्यक्रमहरू पनि ब्रोडकास्ट गरिराखेका छौँ। त्यसकारण अरू केही कुराहरू थाहा भएन भने पनि वैदेशिक रोजगार बोर्डको वेबसाइट हेऱ्यो भने पनि त्यहाँबाट धेरै आइडियाहरू जेनेरेट हुन्छ। तालिम लिएर जाने कुरा अनि तालिम लिइसकेपछि वैदेशिक रोजगारीमा जानु पूर्व पिडिओटी तालिम भन्छन्, प्री डिपार्चर ओरिएन्टेसन ट्रेनिङ, यो 2 दिने ट्रेनिङ पनि यो नेपाल सरकारले गराइराखेको छ। यो PDOT तालिम लिएर जाने व्यक्तिले चाहिँ नि प्लेन चढ्ने बेलादेखि त्यहाँ उत्रेर आफूले कम्पनीमा काम गर्ने बेलासम्मका चाहिँ नि प्रक्रियाहरूका बारेमा जानकारी गराइन्छ। त्यस कारणले गर्दाखेरि वैदेशिक रोजगारीमा जानेले आधिकारिक संस्थाबाट आफूले तिरेको रकमको चाहिँ नि रसिद लिएर डिटेल इन्फर्मेसन सहित जानुपर्छ भन्ने कुरा चाहिँ नि जान्नु जरुरी छ। अब वैदेशिक रोजगारीको समस्यामा सबैभन्दा ठुलो समस्या भनेको फेरि पनि त्यो सिप जोडिन्छ। त्यहाँ सिप सिकेर गइसकेपछि के प्रोफेसनको लागि, के कामको लागि म त्यहाँ इन्ट्री गरेको छु र कुन कम्पनीमा इन्ट्री गरेको छु भन्ने कुरा ख्याल गर्ने र कसैले चाहिँ ललाइ फकाई योभन्दा राम्रो स्यालेरी दिन्छु, योभन्दा राम्रो कम्पनी छ भनेर अर्को कम्पनीमा लैजाने बित्तिकै त्यो व्यक्ति चाहिँ इलिगल हुन्छ। अनि वैदेशिक रोजगार बोर्डले दिनपर्ने सहयोगहरू, त्यो सम्झौता भएको मेन पावर पठाउने मेन पावर कम्पनी र व्यक्तिको बिचमा भएको सम्झौता पनि भङ्ग हुने भयो। अनि पाउने क्षतिपूर्ति राहतका कुराहरूमा पनि वैदेशिक रोजगार बोर्डलाई पनि समस्या हुने र जुन कम्पनीको लागि भनेर कागज गरिएर सम्झौता गरिएर गएको हुन्छ त्यो कम्पनीबाट पनि क्षतिपूर्ति नपाउने अवस्था हुन्छ। इभन त्यो चाहिँ इलिगल भिसा हुन जान्छ कम्पनी छोडेर जाने बित्तिकै। त्यस कारणले जुन कम्पनीमा गएको हो, जे कामको लागि गएको हो, त्यही कामको लागि त्यही कम्पनीमा निश्चित अवधिभरि चाहिँ नि इमान्दारिताका साथ काम गरिदियो भनेदेखि, कसैको पनि बहकावमा नबकिकन चाहिँ काम गर्यो भनेदेखि आधिकारिक र कानुन सम्मत काम हुन्छ। र कानुन सम्मत काम भएपछि इन्सुरेन्स दाबी गर्ने कुरा, वैदेशिक रोजगार बोर्डले गर्ने सपोर्टका कुरा, त्यहीँको चाहिँ नि कम्पनीले गर्ने इन्सुरेन्सको कुरा, त्यही कम्पनीले दिने चाहिँ नि सेवा सुविधाका कुराहरूमा चाहिँ नि क्लेम गर्न पाइन्छ। त्यो चाहिँ कानुनी रूपले आधिकारिक व्यक्ति हुन्छ। नत्र भनेदेखि एउटा कम्पनीमा काम गर्ने भनेर गयो अनि अर्को कम्पनीमा जाने बित्तिकै त्यो फ्रड हुन्छ। र अर्को भनेको चाहिँ नि तालिम नलिकन नसिकिकन जानकारी नभएको कामको बारेमा चाहिँ नि नक्कली सर्टिफिकेट बनाएर गयो भने पनि त्यहाँ गएर चाहिँ टिक्न नसक्ने र काम गर्न नसक्ने अवस्था हुन्छ। त्यसकारण तालिम र इमान्दारिता चाहिँ वैदेशिक रोजगारीमा जाने व्यक्तिले आफूले चाहिँ नि आत्मसात गर्नुपर्छ भन्ने लाग्छ।
ल ठिकै छ, कुनै बाध्यतावश विदेश जानै पर्यो या जान मन लाग्यो, गइयो। कथम कदाचित उता समस्या पर्यो भने या घाइते भइयो भने या के थाहा आफन्तको उतै दुःखद अवसान नै भइदियो भने हामी कामना गर्छौँ त्यस्तो कसैको नहोस्, तर भइदियो भने सरकार अर्थात् हाम्रो अभिभावक हाम्रो लागि साथमा छ, जसले गठन गरेको यो वैदेशिक रोजगार बोर्डले यसमा पूर्ण रूपले साथ दिन्छ। यतिसम्म कि बोर्डले जानुअघि तालिम लिन प्रेरित गर्ने र सहयोग गर्ने हेतुले देशैभरि तालिम प्रदायक संस्था मार्फत सहयोग पनि गर्दै आएको छ। अर्थात् वैदेशिक रोजगार बोर्ड जानु पूर्वदेखि फर्केसम्मका र दुःखका सबै अवस्थामा औषधि र सारथी बनेको छ। फेरि अर्को महत्त्वपूर्ण कुरा, समयको माग, महामारीको पीडा, प्रविधिको प्रयोग र सेवाग्राहीको आवश्यकतालाई आत्मसात गर्दै बोर्डले आफ्ना सम्पूर्ण सेवाहरू अनलाइन एप्सको प्रयोग गरी स्थानीय तहबाटै उपलब्ध गराउने काम पनि सुरुवात गरिसकेको छ। यो एक गतिलो फड्को हो वैदेशिक रोजगार बोर्डको। दर्शकवृन्द, आज हामीले यी मर्माहत दृश्यहरू अनि आवाजहरू प्रस्तुत गर्नुको हाम्रो आशय हो, उद्देश्य हो कि कसैको पनि सपना यी शरीरसँग यसै गरी बाकसमा बन्द नहोस्, अर्थात् कसैले पनि यो नियति भोग्न नपरोस्, कसैले पनि यो पीडा भोग्न नपरोस्। त्यसका लागि उपायहरू के के छन् भनेर पनि हामीले खोज्ने कोसिस गर्यौँ। हामी कार्यक्रमको अन्तिम निष्कर्षमा पुग्छौँ कि सकेसम्म स्वदेशमै रोजगारी गरौँ, विदेश नै गइएन भने त समस्याको समाधान सुरुमै भइहाल्यो, समस्या नै आएन। यदि विदेश जानै छ, जान मन लागेन भने पनि धेरै कुरा विचार पुर्याएर मात्रै जाउँ, सिप सिकेर जाउँ, वैधानिक तवरले बसौँ र उहाँ बस्दा पनि परिवार सम्झेर, आफ्नो दायित्व सम्झेर मात्रै काम गरौँ, ताकि यसरी बन्द बाकसभित्र फर्कनु नपरोस्। आज हामीले कार्यक्रममा अलिकति कारुणिक दृश्यहरू बढी देखायौँ। यहाँहरूलाई पीडा दिने हाम्रो मनसाय होइन, तर पनि समाजको यथार्थ हामीले देखाउनै पर्छ ताकि परिवर्तनका लागि केही आवाज उठाउन सकियोस्। विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ। एनटिभी र एनटिभी इटहरीमा त साप्ताहिक रूपमा छँदै नै छ। यतिन्जेल यो कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।